नमस्कार, म लोकदोहोरी गायक सानु केसी, आरआर रवि भ्लग युट्युब च्यानललाई यहाँहरू सब्सक्राइब गरिदिनु होला,
लाइक कमेन्ट सब्सक्राइब सबैले गरिदिनु होला।
सेयर सब्सक्राइब गरिदिनु होला होइन। र आज हाम्रो चाहिँ जम्का भेट धुलिखेलको डाँडा गीतको सुटिङमा भएको छ र भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो आफ्नो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म सानु केसी।
जय my friend.
लाटो बैरा बैरी हो। यिनीहरूको डान्स हेरेर यार पागल हुन्छ। यो पनि हेर्नु, अरू पनि देखाउन है। हेलो फाइनली गाइज, अहिले चाहिँ सुटिङ जाँदै, मौसम चाहिँ एकदम चिसो छ, खैर केही छैन। Good morning, like comment share subscribe. आजको सुटिङ के कस्तो हुन्छ थाहा छैन, हेरौँ कहाँ पुगिन्छ के गरिन्छ होइन। हजुरहरूलाई अपडेट दिन्छु म, भिडियो चाहिँ फुल हेरिदिनु होला, धेरै माया गरिदिनु होला। ओके, राति 4 4:30 भइरहेछ अहिले चाहिँ, चिसो छ ल। राइट, फाइनल्ली एउटा साथीले चाहिँ हामीलाई विश्वासघात गरेको छ होइन, यस बेलासम्म फोन उठाएन। अब हामीले अर्को साथी खोज्न पर्ने हुन्छ। मेन रोडमा जाडोमा कस्तो चिसो छ, चराक जुरुक उठेर हिँड्ने यार म त।
ए हस् सर, हुन्छ। हजुर सर। ए ओके सर, हुन्छ।
चाहिँ यो कलङ्की कान्दा बेलुका
नयाँ बजार नयाँ बस्ती। हेरौँ होला।
हामी चाहिँ कुन ठाउँ आइपुग्यो गाइस थाहा छैन होइन। अब ठाउँ चाहिँ एकदम बवाल लाग्यो, तर लास्ट चिसो छ क्या, लास्ट चिसो छ ठाउँ चाहिँ है, तर मजा आइरहेछ।
यहाँको इन्भाइरोमेन्ट चाहिँ लास्टै राम्रो। ब्ल्याङ्केट ओढ्नु पर्ने, ब्ल्याङ्केट ओढ्दै चिया खाँदै
अब ब्ल्याङ्केट लिएर आउनु बिर्सेको भाइलाई त के के गर्नु पर्छ, भाइ एकदम खतरा खाले मान्छे हो होइन।
हो।
तपाईँहरूलाई मैले बेलुकासम्म भन्छु भाइको के के हो।
अनि त्यस्तो त भन्नु
ल ठिक छ। अनि हाम्रो यहाँको तोरीबारीहरू, अनि यो जुन चाहिँ तोरीबारी देख्यो नि त्यहाँ, अनि टनेल एकदम बवाल, माइन्ड फ्रेस भयो, आँखा पनि यस्तो शीतल होइन, देखेर चाहिँ आँखा पनि एकदम चोर फटा, एकदमै हाउडे टाइपको आइरहेछ भाइ चाहिँ होइन।
ए तोरी भाइ, तोरी मलाई देखाउनु देखिरहेको छु। कस्तो आयो होला है? म चाहिँ एकदमै सोझो छु।
अनि ठिक छ, गजब लागिरहेछ हामीलाई चाहिँ। ल ठिक छ, यो
अब जोइन लाइन थियो नदेखाइदिन्थेँ।
यति ठिक छ, हामी नेचुरल मान्छे हो।
Natural beauty
अहिले म मेरो चाहिँ लुक्सहरू चेन्ज भएर आएको धेरै।
हो मेरो इन्टरभ्यू।
उसले अस्तिको काण्डमा के के भयो?
ल के काट्नु हो दाइ? भन्दा
म भाइलाई कसरी सुरु भयो तिम्रो कहानी, कहाँसम्म पुग्यो भन्ने चाहिँ अब भाइलाई सोध्न बाँकी छ।
पुग्नु नपाउँदै रोकियो दाइ।
रमाइलो, यसो रमाइलो गरेर हामीले त्यस्तो धेरै सिरियसली लिन चाहिँ पर्दैन।
हल्का रमाइलो, त्यस्तो नराम्रो काण्ड नै होइन है गाइस।
हामी चाहिँ जाडोमा आगो ताप्दै टक्क लाएर, अनि केटाहरू यता छन्, हेलो गर्दै केटाहरू है।
हेलो।
ल अस्तिको केटाहरू चाहिँ यहाँ छन्। अनि हामी चाहिँ अब केटीहरू ड्रेस चेन्ज गर्दैछन्, केटीहरू गएपछि हाम्रो छ। अब हेरौँ यो के होटेल हो है, यहाँ चाहिँ थाहा भएन।
होटेल होइन नि दाइ, जस्ता घर हो।
ऊ के दाउरा के
जस्ताको होटेल
ल ठिक, यहाँ बँदेलहरू पाइँदो रहेछ क्या त, पारी कराइरहेको थियो मार्थ्यो।
के दाइको के पोलेर खाइदिउँ न त।
काटेर के अरे त्यो पुरा छोपेर यहाँ गाडीमा बिछाएर जाने।
ल ठिक छ, टक्क लाएर तपाईँहरूलाई देखाउँछु म थोरै थोरै क्लिपहरू। ल अस्तिको त कपिराइट लाग्यो ठ्याक्कै, यो भाइले पनौती लगाइदिएर कि कपिराइट लागेको थियो खासमा।
किन देखाउने नि दाइ, खिच्ने हो दाइ।
के भयो?
ए मैले पढ्न दिलाएँ रे।
बसमा देखाइदियो नि त एलटीमा। त्यही भएर मलाई यहाँ कपिराइट लगाएर यार त्यो भिडियो आम पाचाक रे, अर्कै पाचक हो भाइ।
आम पाचक होला के? आम पाचक होइन दाइ। अर्कै पाचक
केटाहरूको कपडा कस्तो भयो है भन त केटाहरू,
कस्तो कस्तो यो त।
नागालाई छेउ गरेर। ल ठिक छ, हाम्रो चाहिँ यो छ आजको ड्रेस चाहिँ होइन। ठिक छ, हेर्दै गर्नु होला के कस्तो हुन्छ। अब केटाहरू चाहिँ अहिले के खेल्ने भन्दै थियो, चाइनिज कम्फू।
ब्लुबेल के भन्छ अहिले फेरि कपिराइट हानिदिन्छ यसले।
ब्लुबेल ब्लुबेल भनेर ल आऊ जम्मै। आम्बो यिनीहरू हेर खानालाई हतार, हामीलाई बोलाउने नि छैन। के छ, ठिक छ नास्ता? ठिक छ, खाऊ खाऊ। ओके हाम्रो लुगा होइन ठिक छ, छोडिदिनु। कस्तो छ लुगा? ठिक छ। हाम्रो सर्ट चाहिँ हाम्रो केटाहरू यता, म हुँ नेपाली बाबु मेरो नेपाल, यस्तो छ। ल ठिक छ, खैर केही छैन। अब हावा तालमा यस्तो। ल केटाहरूको चाहिँ नास्ता हुँदैछ, के कस्तो लाग्दैछ? ल आज चाहिँ हाम्रो यो ठाउँको नाम के हो दाइ? धुलिखेल। धुलिखेल। हामी चाहिँ अहिले धुलिखेलमा हामी खाजा खाँदैछौँ।
राजेश दाईको दाउरा चुलोमा नि भन्नु।
रमेश दाईको दाउरा चुलो,
राजेश दाईको दाउरा चुलो, राजेश दाईको।
राजेश दाईको दाउरा चुलो। ल हजुरहरू पनि आउनु होला। अनि यसै म मिनी भ्लग बनाएर हालिदिन्छु टिकटकमा। अहिले म यसो यसको लोकेसन खिचेर हालिदिन्छु हजुरहरूलाई दामी पारामा। ल ल हाम्रो चाहिँ दुईवटा अन्डा अनि दुईवटा ब्रेड। दुईटा अन्डा आयो।
दाइ सक्सेस पनि हुनु।
दुईवटा अन्डा दुईवटा ब्रेड अनि तरकारी।
औकात मेरे हो क्या?
औकात मेरो के बात गर। ठिक छ, मिठो छ एकदम। राजेश दाईको दाउरा चुलो रे। ल हाम्रो चाहिँ खाजा रेडी भयो। अनि अब चाहिँ हामी चिया खाँदैछौँ टक्क लाएर। ल फाइनल। यिनीहरू मेकअप गराइदियो त मलाई हाँस उठ्छ। केटाहरूले हेर कसरी गराइदियो। ओइ तिमीहरूको मेकअप यता हेर त,
एउटा यहाँ दुईटा अनि यहाँ एउटा अनि मजाले।
गोरो भयो गोरो नलाउँदै। हेर्नु अघिसम्म अँध्यारो जस्तै कालो थियो, अहिले त अब चाहिँ रोशनी जस्तै गोरो। ओहो रोशनी मतलब त्यो के यो।
रोशनी जस्तै रोशनी भनेको।
आवा चढाउने श्रम धुम्ता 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 धुम टपागी छोटो फिल धुम्ता।
नमस्कार, म नवराज डान्स एकाडेमी नवराज। आज पनि फेरि हामी सुट गर्न धुलिखेल आइरहेछौँ। धुलिखेलमा सुट भइरहेछ, लास्टै चिसो छ। बच्चाहरू तिर्खाएर बिहानै तिर्खाइसके।
अनि हाम्रो यता बहिनीहरू के छ, दिदी बहिनीको हल्लिचल?
घामले मर्न लाग्यो।
घामले मरेर लाग्यो।
तर रमाइलो भइरहेको छ। तर रमाइलो भइरह।
ओ केटाकेटीहरू के छ? ठिक छैन? ओइ पागल लिए त हेर को ठिक छैन भने। केटाहरू यता छन् अनि केटीहरू यता छन्। अनि हाम्रो यो चाहिँ सेट हो। अनि हाम्रो मोडलहरू चाहिँ यता हुनुहुन्छ। अनि हाम्रो डाइरेक्टर क्यामेराम्यान सबै यता हुनुहुन्छ, सबै अल टोटल। अनि म चाहिँ यता छु। आयो हजुरहरूलाई राम्रो लाग्छ होला, आज इन्जोय हुन्छ होला। हाम्रो दिदीबहिनी यता कस्तो निराश भयो बसिरहन्। ल हाम्रो gang gang gang, hello gang, hello गर्देऊ न सबैजनाले। छैन यिनीहरू ल हेलो केटाकेटी, ल यता आउन यार। हेलो के छ पर आउन यार। ल हाम्रो यो ग्रुप हो आजको ग्रुप। अल्छीहरू चाहिँ उता छ, हामी चाहिँ यता छौँ। केही भन्नु हो? केही भन्नु हो? केही भन्नु हो? केही भन्नु हो भने केही भन्दैन यिनीहरू, बोल्दैन यिनीहरू। लाटो बैरा बैरी हो। यस्तो छ हाम्रो हालत चाहिँ यहाँ। ल यिनीहरूको डान्स हेरेर यार पागल हुन्छ। यो पनि हेर्नु, अरू पनि देखाउन
यस्तो यस्तो यस्तो
हे हाम्रो केटाकेटीहरू यता खाना खाँदैछन्। यो चाहिँ हाम्रो केटा ग्रुप।
अब जिममा खाने आउनु खानु दाइ, दाइ त बस्नु छिटो
ल ठिक छ, म चाहिँ यता छु।
त्यहाँ बस्नु न।
आयो तिमी छौ?
अनि म पनि यता, म नि म
भाइको काण्ड सेयर गर्नुपर्छ।
दाइ त्यस्तो गर्नु भने दुईटा काट्नु छ नि फेरि।
सरी भन न त।
किनभने दाइ मर्द कभी नहीं झुता है, you can't इङ्ग्लिसै आउँदैन मलाई।
you
ल
आयो। हेलो म्यामजी, के छ, सन्चै हुनुहुन्छ? कुनजना म्याम यता हेर्नु त।
हाम्रो यता हुनुहुन्छ
साथी आउँछ एकछिन, आउँछ एकछिन, आउनु।
सुन्तली म्याडम, उहाँको भिडियो खतरा छ। के रमाइलो भइरहेछ हामीलाई चाहिँ। अनि मैले यहाँ एकजना मान्छे देखेँ, चिनेको मान्छे, तर म बोलिनँ, अहिले पछि बोल्छु सायद, किनकि अहिले उहाँ केही गर्दै हुनुहुन्छ। फाइनल गाइज हामी खाना खान आएको, तर खाना चाहिँ आइपुगेको छैन। अनि यहाँ हाम्रो यो ग्याङहरू चाहिँ टिकटक बनाउन लागेको रहेछ नि पुरै। ओइ तिमीहरूले कुनमा टिकटक बनाउन लागेर?
हामी निष्ठ कोष्ठ आता तोता
कस्तो राम्रो आउँदैन।
तिमी जस्तो हो र, तिमी जस्तो हो र।
राम्रो आउँदैन।
हाम्रो खाना चाहिँ यो छ। ओ केटीहरू लिगन, अनि हामी खाम्ला।
सबै सँगै खाने हो कि?
ल ठिक छ हजुर। ल यता हेर न, के छ तिमीहरू कहिले खाने त्यो भात?
अहिले दाइ, दाइ
सबैजना सँगै खाने।
दाइ यहाँ देखाउनु त।
हो र होइन? ल ल यार
दाइ दाइ
हजुर हजुर, हामी फाइनली खाना खाँदैछौँ। ल
खाउन त खाऊ, रोकेको छैन, खाऊ।
उतिको खाना खानु पर्दैन,
मलाई समात्ने आयो त।
दुईटा खाना ल्याइदिनु न।
यहाँ चाहिँ मासु छ हजुर, खाने भए आउनु है। हाम्रो चाहिँ गोरे दाई, हाम्रो गोरे दाई अनि दिदीहरू, गोरे दिदी, काली दिदी, अनि मोटी बहिनी, अनि भाइरल बहिनी, अनि शाहरुख खान दोस्त, अनि हाम्रो प्यारी बहिनी, हाम्रो राम्री बहिनी, हाम्रो कमेडी दोस्त, अनि म नि यसो हल्का फुल्का राम्रै छु।
ओए
दाइ देखाएको छ?
फाइनली फाइनल फाइनल गाइज हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि बतासे चोक भन्दो रहेछ यसलाई। अनि बतासे डाँडो भने त्यो तल यतापट्टिको साइडलाई भन्दो रहेछ, बतासे गाउँ भने चाहिँ माथि जानुपर्दो रहेछ। तर बाबा हाम्रो बस यहाँ छ, रिजर्भ ठिक। ल ठिक छ। अहिले चाहिँ हामी ओहो ड्रोन उड्दैछ यार, यो ड्रोनबाट एउटा भिडियो हानिदिउँ यहाँमा, अनि त्यस्तो भिडियो हान्दियो भने त बबाल हुन्थ्यो होला, तर हानिदिँदैन नि यस्तो भिडियो। कस्तो हायर क्यामेरा त्यहाँ हेरौँ न, थोरै देखाएको छ होला होइन। बवाल तरिकामा यहाँ चटपटी पसल नि रहेछ हाम्रो आन्टीको। यहाँ कस्तो देखाएको छ खतरा। हाम्रो ड्रोनबाट चाहिँ भिडियो भर्खर देखिरह होइन। खैर केही छैन, अब म चाहिँ गाडीमा जान्छु, एक दुईवटा यस्तो भिडियो सिडियो खिचौँ भनेको। खोइ अब हेरौँ के हुन्छ यार। डान्स हान्नु पनि हो, डान्स हान्न पाएन यार, मलाई तनाव लागिरहेछ अरू भन्दा डान्स हान्नु नपाएर। ल हामी चाहिँ बवाल ठाउँमा आइपुग्यो। यो ठाउँको नाम चाहिँ के हो मलाई चाहिँ थाहा छैन, तर भयङ्कर छ ठाउँ चाहिँ। ल कस्तो गजबको ठाउँमा। आहा हजुर, बतासे डाँडो हो। ल अङ्कलले भन्नुभयो बतासे डाँडो रे। अङ्कल घर कता हो?
मेरो सिन्धुपाल्चोक हो, त्यही भएर आफ्नो घर नि यतै यही बाटो जानुपर्छ।
सिन्धुपाल्चोक हो। ल ठिक छ।
बतासे डाँडो
ए ल ठिक, बतासे डाँडो। ल ठिक छ। यो चाहिँ बतासे डाँडो रहेछ। अनि बाबा ल बतास चाहिँ आइरहेको छ ठिकै अहिले चाहिँ होइन। नर्मली यहाँबाट गुल्ट्यो भने चाहिँ सकियो होइन।
मानसिंहको मिनी बस भन्ने गीत यहीँ गरे।
मानसिंहको मिनी बस के के भन्ने चाहिँ यहीँ गरे अरे, तर बबाल आयो ठाउँ चाहिँ है। र हामी यहाँबाट ऊ हुँदैछ, डुब्दैछ अब है। ओहो हाम्रो ग्रुपहरू चाहिँ यता छन् सबै, अनि टकटुक। अनि हाम्रो चाहिँ यहाँ अब क्यामेरा यहाँ छ, अनि ड्रोन पनि यहाँ छ। ड्रोन बवाल है। है ल हाम्रो गायकहरू उहाँ आउँदै हुनुहुन्छ। ल खतरा अब। ल हाम्रो चाहिँ यहाँ रमाइलो।
पिकनिक पनि भयो।
यता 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 एउटा भिडियो बनाउनु पर्यो सरसँग बोलेर।
ल
यो अहिले
हाम्रो नम्र सरले मिलाउँदै हुनुहुन्छ यहाँ लाइन, हाम्रो सरहरू यता हुनुहुन्छ। ल
माथि आऊ सर, यो तिमीहरू दुईजना यता आऊ त, यहाँ आऊ, यता दुईजना।
कुमारजी उता हेरनु, बहिनी उता। अब उसलाई होल्ड, उता हेर्नु कुमारजी, एकछिन उता हेर्नु। पछि कुमारजीलाई हेरिरहेको छ, हेरिरहेको छ, हेरिरहेको छ, हेरिरहेको छ। टोल है हो, आफ्नो हातले गर्नु हो। कुमारजी यसो हेर्नु त, टोलै छ पुरै। अँ जानु खोज्यो, जानु खोज्यो है, झ्याप्प समात, अब समात्न राख्यो, गीत बज्यो।
उडी जाने नक्कली
हावाको बेग भयो।
उहाँको बेग भयो, हेर्दा हेर्दै दुई मुटु एक भयो। काटे पनि के हो रे?
आन्टीहरू चाहिँ आगो ताप्दैछन्। हेलो, के छ आज कति बजे भयो?
आज घरि नै छैन हेर्नु।
घरि नै छैन। आज उनीहरूको चाहिँ भाग्य एकदमै बलियो रहेछ।
500 रुपियाँ टिप अनि 800 रुपियाँ।
आज उनीहरूको चाहिँ एकदम भाग्य बलियो रहेछ, एकदम रमाइलो राम्रो पनि होइन। अब डान्समा चाहिँ हल्का बिग्रिएको थियो, फर्स्टमा चाहिँ यहीँ डान्स गरेको हल्का गाली पनि खाइयो होइन एकछिन चाहिँ। ओइ हल्का गाली खायो कि खाएन आज ल भन?
गाली चाहिँ खाएन।
हल्का फर्स्टमा
ए फर्स्टमा मैले चाहिँ
हल्का फर्स्टमा चाहिँ गाली खायो, अनि त्यसपछि चाहिँ रमाइलो भयो होइन। खैर केही छैन। अनि त्यसपछि चाहिँ हाम्रो डान्स एकदमै राम्रो राम्रो भयो। अहिले चाहिँ हाम्रो कहाँ भइरहेछ भने हाम्रो सुट चाहिँ यहाँनिर अब हाम्रो दाइको दाउरा पसलमा गजब तरिकामा हल्लो टक्क लाएर आजको हाम्रो मोडल हुनुहुन्छ उहाँ। हो कि होइन ल भन्नु?
काटेपछि नक्कली धुलिखेल डाँडा आउँछ झल्को कहाँबाट कहाँबाट।
यो गीत चाहिँ पहिला क्या खतरा चलेको थियो, अहिलेसम्म भिडियो आएर चाहिँ मलाई पनि थाहा छैन।
आइसकेको छ है, सानो केसी युट्युब च्यानलबाट आउँछ। अबको 2-4 दिनपछि सबैले हेरिदिनु होला,
के धेरै सपोर्ट माया चाहिँ हुन्छ। अब हाम्रो क्यामेराम्यान उहाँ दाईहरू टक्क लाएर बबाल तरिकामा ल हेट। आज हाम्रो कुन गीतको सुटिङ भयो ल भन्नुहोस्?
आज काटेपछि नक्कली धुलिखेल डाँडा।
यता नि यता।
आज हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ मिलन श्रेष्ठज्यू उता।
आउँछ झल्को कहाँबाट कहाँबाट।
ल हाम्रो चाहिँ सुटिङ सकिसकेको छ। अब चाहिँ के हो? प्याकअप।
एकछिनपछि प्याकअप। एकछिनपछि प्याकअप है।
ए भन्न बाँकी नै छ।
ल ठिक छ, यता काटेर हाल नि तिमीले।
ओके काटेर। Okay done. तिमीहरू करार हो क्या? ल ल ल ओइ सबै उता जाऊ यार, पछाडि पछाडि। ल ल ल
हेलो, यत्रो अगाडि छ कि एकदम अहिले पर जाऊ न।
ल
लाइट नसेको ल।
ओके
Okay, live camera action.
ल ल
हेलो, हामी चाहिँ
हाम्रो चाहिँ प्याकअप हुँदैछ गाइस।
प्याकअप भनिन्छ अब चाहिँ।
ओके।
यसो गरौँ, यसो गरेपछि ठ्याक्कै आउनु सबैजना।
हाम्रो चाहिँ अब प्याकअप हुँदैछ। आज चाहिँ हाम्रो दुईवटा गीत सुटिङ थियो, तर फाइनली सकिसकेको छ। अहिले चाहिँ जाडो मौसममा। ओके
ओके
ल नमस्कार यहाँ सम्पूर्णलाई। हामीले आज चाहिँ काटेपछि धुलिखेल डाँडा आउँछ झल्को कहाँबाट कहाँबाट यो गीतलाई हामीले 3 महिना अगाडि सानो केसी युट्युब च्यानल मार्फत टपिकमा मात्रै ल्याएका छौँ र आज हामीले यो धुलिखेलमै बसेर यो सुटिङ सम्पन्न भएको जानकारी गराउँदै यहाँले जति अडियोलाई माया गर्नु भएको छ त्योभन्दा दोब्बर भिडियोलाई माया गर्नुहुन्छ भन्ने आश गर्दै आजको यो सुटिङ
हामीले प्याकअप गर्दैछौँ।
जय बजरङ्ग बली,
जय हनुमान ज्ञान गुण सागर।
Bye bye everyone.
नमस्कार, म लोकदोहोरी गायक सानु केसी, आरआर रवि भ्लग युट्युब च्यानललाई यहाँले सब्सक्राइब गरिदिनु होला र
लाइक कमेन्ट सब्सक्राइब सबैले गरिदिनु होला।
र आज हाम्रो चाहिँ जम्का भेट धुलिखेलको डाँडा गीतको सुटिङमा भएको छ र भाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो आफ्नो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। म सानु केसी।
जय माया प्रेम।
एकदम। अब उहाँहरूको सुटिङ चाहिँ भइसकेको छ गीतको चाहिँ, अब चाँडै रिलिज हुन्छ, हजुरहरूलाई म चाँडै भन्नेछु। अनि यति नै हो, उहाँहरूसँग भेटेर चाहिँ धेरै खुसी लाग्यो, है।
मजा लिनु होला
हस्, धन्यवाद।
ल।
हस्। हैयम्मा, हामी चाहिँ मस्त अहिले चाहिँ हाम्रो कति बज्यो भन्दाखेरि ठ्याक्कै अहिले चाहिँ 11 बज्न 12 बज्न लाग्यो। अनि अहिले चाहिँ हामी घर गइरहेको छौँ, तर हामीले सुट चाहिँ एकदम ढिला भयो, घर पुग्दा पुग्दै अब ढिला भयो, थाहा छैन अब घर चाहिँ कति बजी पुगिन्छ है। सुतेछ भने सुत्यो भन्दा पनि यस्तो छ कि सुतेन भने निदाएको पनि छैन।
यता ढल्न खोज्यो उताबाट उ छिटाइदिन्छ, यता ढल्न खोज्यो फेरि यताबाट उ छिटाइदिन्छ भइरहेको छ कि बसमा चाहिँ। अहिले त्यही भएर राम्रोसँग सुत्न चाहिँ भएको छैन। घर गएर बिन्दास तरिकाले सुत्यो। बिहान त जाडो भएको थिएन, अनि अहिले चाहिँ कस्तो जाडो भएर बस्यो। मलाई चाहिँ अलिकति उ भएर घरमा चाहिँ गाली गर्नुहुन्छ अब कि यस्तो ढिलो आउँछ भनेर चाहिँ। अनि कबिर दाइले गाली गर्नुहुन्छ होला मलाई, नजाऊ भनेर मैले तिमीलाई भन्दै। पारा रमाइलो छ आज, त्यस रमाइलो तरिकाले कट्यो। सुटिङमा गएपछि हुन त रमाइलो हुन्छ सबैजना हुँदाखेरि, तर लास्टमा गएर के हुन्छ भने टाइम टेबल चाहिँ अलिक धेरै नै हुन्छ, त्यही भएर चाहिँ अलिक गाह्रो छ साथीहरू मलाई चाहिँ। अब म घर जाँदै हजुरहरूलाई अब घरको थोरै घरमा के भन्छन् हजुरहरूलाई सुनाउँछु। आयो प्रतीक्षा गरिदिनु होला केही समय होइन। सबैजना यहाँ अब सुत्दै यताउति छ, म चाहिँ यता छु एक्लै, पुरै रुँदैछु म, कराउँदै चिच्याउँदै। कुन ठाउँ आइपुग्यो नि थाहा छैन। अब यहाँ खोइ बोर्ड सोर्ड नि छैन। म घर गएर देखाउँछु हजुरहरूलाई, हेर्दै गर्नु होला।